अर्घाखाँचीको सन्धिखर्कमा रहेको कैदीबन्दीहरूका लागि निशुल्क रूपमा कारागारभित्रै आँखाको शिविर नै सञ्चालन गरी चेक जाँच गर्न सुरु गरिएको छ। हाल कारागारमा 89 जना कैदीबन्दी रहेका छन्, जसमध्ये 83 जना पुरुष र 6 जना महिला रहेका छन्। शिविरमा सबैको आँखाको परीक्षणसँगै चस्मा वितरण र मोतीबिन्दु भएकाको यही मंसिर 14 गते निशुल्क अपरेशन गरिने जिल्ला आँखा उपचार केन्द्र अर्घाखाँचीका प्रमुख सागर घिमिरेले जानकारी दिनुभयो।
कार्यक्रमको अर्को उद्देश्य भनेको के हो भने यो हाम्रो कारागारमा रहेका कैदीबन्दी साथीहरूलाई जसलाई चाहिँ दैनिक जीवन चाहिँ चस्माको पावरको कारणले दैनिक जीवन गुजारा गर्न अप्ठ्यारो भएको छ, कसैले बुन्ने काम गर्नुहुन्छ, कसैले पढ्ने काम गर्नुहुन्छ, जो जो भेटिनुहुन्छ हामी चाहिँ 14 गते लगेर यहाँहरूलाई अपरेसनको पनि निःशुल्क व्यवस्था गर्नेछौँ।
शिविर निकै सकारात्मक भएको जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख जीव नारायण कोइरालाले बताउनुभयो। उहाँले जेल जीवन बिताइरहेकाहरूलाई आत्मविश्वास बढाउन आग्रह समेत गर्नुभयो।
तपाईँहरूले हिम्मत नहार्नु होला, तपाईँहरूले त्यो एउटा आत्मविश्वास साथ आत्मबलका साथ अगाडि बढ्नुहोस्। आफ्नो त्यो कैद भुक्तान गरेपछि तपाईँहरू फेरि हामी सरह भएर सामाजिक सेवामा लाग्ने एउटा चाहिँ महान उद्देश्य राखेर अगाडि बढ्नुहोस्।
Rotary Club of Maharajganj Kathmandu र दिगो विकास केन्द्र अर्घाखाँचीको सहयोगमा सन्धिखर्क नगरपालिका जिल्ला प्रशासन कार्यालय अर्घाखाँची, प्राविधिक सहयोग नेपाल नेत्रज्योति संघ र जिल्ला आँखा उपचार केन्द्र अर्घाखाँचीको आयोजनामा शिविर सञ्चालन भएको हो। दिगो विकास केन्द्र अर्घाखाँची अध्यक्ष डाक्टर जयबहादुर टण्डनले कैदी बन्दीको मागको आधारमा शिविर सञ्चालन गरिएको बताउनुभयो।
वास्तवमा हामी यो नेत्रज्योति सङ्घ अर्घाखाँची र यो हाम्रो दिगो विकास केन्द्र रोटरी क्लब हामी मिलेर धेरै विगत 4-5 वर्षदेखि हामीले धेरै कामहरू पनि गरिराखेका छौँ र हामी आँखाको शिविरहरू पनि धेरै सञ्चालन गरिराखेका छौँ र आज विशेष गरेर यो कारागारको हाम्रो दाजुभाइ दिदीबहिनीहरू, बन्दी दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो आँखा शिविर राख्न पाउँदाखेरि हामीलाई खुसी पनि लागेको छ।
अर्घाखाँचीमा यसअघि क्षमताभन्दा दोब्बर कैदीबन्दी बस्ने गर्दै आएका थिए, तर अहिले नयाँ भवन बनेसँगै सहज भएको बताइन्छ। यस्तै कारागारभित्र आँखा परीक्षण गर्न पाउँदा कैदीबन्दीहरूमा निकै खुसी छाएका छन्। इमेज समाचारका लागि अर्घाखाँचीबाट सागर महतको रिपोर्ट।